Everest Phones presents Clash of Tongues, powered by Fortech, in association with Glory. Refreshment partner, Yak Pilsner. Event partner, Royal Rhinos Creation.
So let's welcome on the stage Vishal Gautam.
Welcome to another episode of Everest Phones presents Clash of Tongues, powered by Fortech. Yeah, in association with Glory. अब जी भनेपछि ग्लोरी होइन, okay. Refreshment partner Eka Pilsner, event partner Royal Rhinos Creations. ल, तिमीहरूलाई त्यसो हुन्छ कि हुन्न होइन? मलाई चाहिँ जस्तै के के कुराहरू मान्नै मन लाग्दैन क्या। जस्तै खाना खाना आइज भन्ने बित्तिकै जानु मन लाग्दैन क्या। त्यसो हुन्छ होइन? सत्य मलाई नि हुन्छ नि है। सरकारले त्यत्रो तेब्बर नहिँड नहिँड भने ए ट्याक्सी जस्तो बनाएर चौरल पचबल हिँड्छ होइन। सरकारले आकाशे पुलबाट बाटोघाटै नभए मर्लास भनेको छ, तर होइन टिप्पर हातले रोकिदिन्छु जसरी हिँडिन्छ होइन। ल नि त ल, आकाशे पुलबाट हिँडौँ भने सरकार भत्काइदिन्छ होइन। मान्नै मन लाग्दैन के। जस्तै बालेनलाई प्रधानमन्त्री हर्केलाई मरिजाम मान्न मन छैन क्या, मरिजाउँ। ऱ्यापर त मान्दैन हर्केले, हुन त हामी मान्दैनौँ ऱ्यापर त होइन। योपालि अहिले रविलाई प्रधानमन्त्री मान्न छ होला, तर बालेनलाई छ छैन नि, मान्नै मन लाग्दैन के। त्यस्तो कुराहरू टन्नै हुन्छ क्या। जय किशन बस्नेतलाई गेस्ट कसरी मान्नु, कसरी शिवु पाण्डे कसरी मान्नु क्या, म सकेकै छैन। म योपालि दसैँ मान्दिनँ नि, भगवान कसम। अब तिमीले हामीले नमानेर त हुँदैन, पुरा देशले मानेको छ, पुरा देशले जयकिशन बस्नेतलाई चोर मानेको छ। तर मलाई चाहिँ दुःख लाग्छ दाईलाई चोर भन्दाखेरि चाहिँ मलाई कस्तो नभन न हानिहाल यस्तो हुन्छ क्या, हुन्छ नि। तर अरू चोर जस्तो होइन जयकिशन दाई। अरू चोरहरूको भनाइ हुन्छ नि, आफ्नै घरमा त के चोरी चोरी हुन्छ र चोर दिउँ न आफ्नै घरमा भन्छ नि त। तर जयकिशन दाई न आफ्नो घरमा चोरी हुन्छ म इन्डियाबाट चोर्छु, चान्स छैन। रबिनहुड हो क्या हाम्रो लागि। बलिउडमा धनीहरूले हेरेको फिल्म म मेरो नेपाली गरिब जनतालाई देखाउँछु। दाइलाई कस्तो ढुक्क छ के इन्डियाबाट चोर्दाखेरि। इन्डियनले त हेर्दैनन्, ढुक्कै हेर्दैन, नेपालीले नि हेरेका छैनन् होइन। Let's welcome Jai Kishan Basnet. या के छ मेरो भाइ?
म यहाँ झोलै बोकेर आएँ, किन थाहा छ? विशालसँग एकदम डर लाग्छ होइन, उडाइदिएला भनेर झोलै लिएर आएँ।
ओ my God, Basnet दादालाई हेर, चोरलाई झन् डर छ मेरो।
अनि चस्मा पनि ल्याइरहेको छु होइन, यस्ताको अनुहार के हेरिरहनु भनेर होइन।
कस्तो लागिरहेछ दाइ
एकदम दर्शक भनेको भगवान हो होइन, अरूको भगवान कतिजना हुन्छ थाहा छैन, तर जयकिशन बस्नेतको भगवान लाखौँ हुनुहुन्छ जो तपाईँहरू नै हो।
है? ल 1 लाखजना मान्छे यस्तो पढे लेखेको भए पो थाहा हुने बुढा। 43 होला यहाँ।
होइन, 43 पो यहाँ भयो त, देशभरि विदेशमा तिम्रो यहाँ
ओ हो, इन्डियामा झन् ओरिजिनल फिल्म।
इन्डियामा त झन् चिन्छन्, यो हाम्रो हिन्दी फिल्म चोर्नी त्यो को हो त्यो भन्दै होइन। मेरो इन्डियामा मात्र होइन, अमेरिकामा समेत फ्यान छ। तिमीहरूको स्पोन्सर एभरेस्ट फोन्स होइन, उहाँ पनि मेरो एकदम ठुलो फ्यान।
ओ ए
हिजो भर्खर म्यासेज गर्दै हुनुहुन्थ्यो होइन, त्यो एउटा विशाल भन्ने चोरको प्रोग्राममा जाँदै रहेछ होइन, ल एभरेस्ट फोनको प्रचार गर्नु है भनेको थियो। एभरेस्ट फोन त यहाँ राखिरहेको छ, उहाँको चाहिँ अमेरिकामा एभरेस्ट इलेक्ट्रोनिक्स USA भन्ने छ। तपाईँहरूलाई पनि कसैलाई नेपालमा फोन मगाउनु छ भने सम्पर्क गर्न सक्नुहुन्छ। अनि अमेरिकामै हुनुहुन्छ भने त त्यहाँ सम्पर्क गर्दा भइहाल्यो।
यो माइक बन्द गर्नु एकछिन।
तिमीलाई बन्द गर्दा नि स्पोन्सर हो।
आज भयङ्कर होला जस्तो छ है। भयो, त्यही भएर तिमीहरूलाई म आज जयकिशन दाईलाई मैले खास बोलाउनुको एउटा मात्रै कारण चाहिँ तिमीहरू जुन फिल्म स्टुडियोहरूमा फिल्म एक्टिङ सिकिरहेछौ, तिमीहरूलाई एउटा कुरा हो, काम गरिराख्नु, नत्र यस्तो भइहाल्ला है। पुण्य गौतमले मान्छे नगर्ने मान्छे। तर यस्तै छ दाइ, आइदिनु भयो, धेरै धेरै धन्यवाद। अब जाँदा हुन्छ होइन। हाँसी मजाकको सिलसिला चलाइराख्नको लागि आज हाम्रो प्यानलिस्टलाई बोलाउँ प्लिज। अमरेन्द्र यादव, प्रेम विश्वकर्मा, सुशान्त बस्याल, डुम्रे, सागर डुम्रे प्लिज। ल अब एकचोटि प्लिज हाम्रो प्यानलको फर्स्ट पर्फर्मर अमरेन्द्रको लागि ताली बजाइदिउँ न। सुन्यौ, सिसी बज्नभन्दा ताली बज्न मजा हुन्छ नि होइन? तर अमरेन्द्र र म कमेडी च्याम्पियन्समा हामी सहयात्री थियौँ है। मलाई भन्न लाज लाग्छ, उसलाई सुन्न लाज लाग्छ। अमरेन्द्र र म चाहिँ मिल्थ्यौँ क्या, एकदमै मिल्थ्यौँ। अनि खै के भयो के भयो, मैले रक्सी खान छोडेपछि भाइले मसँग भेट्नै छोडेँ क्या। अमरेन्द्रसँग बसेर रक्सी खान लास्टै मजा हुन्थ्यो क्या, रातभरि टिङरिङ टिङरिङ हुन्थ्यो बोतल, बिहान साफ आनन्द क्या। अब मान्छेहरूले भन्छ होइन, अमरेन्द्र अब मधेसीहरूसँग नागरिकता हुँदैन, नागरिकता हुँदैन, तर अमरेन्द्रसँग चाहिँ दुई तिनवटा छ क्या। होइन, मलाई अचम्म लागेको छ त्यो कवाडमा नागरिकता कसले फालिरहेको छ, किन फालिरहेको छ? जहिले बस्ने भयो हुर्राइदिने हो। तर होइन, एकचोटि बाबु टोपी खोलिदेऊ, खोल्दै खोल्दै खोल्दै। ए तिमीलाई नि लाज हो। अमरेन्द्र लक्की मान्छे छ क्या, एकदम लक्की छ क्या। उसको निधार चाहिँ यहाँसम्म होइन यहाँसम्म छ क्या, घाँटीसम्म छैन निधार छ क्या, फराकिलो ठाउँ। एकचोटि खोल्दैन प्लिज प्लिज कान्छा। ल हेर, यस्तो मुख लिएर धरी टाउको लुगाउनु पर्ने लाज भनेपछि कस्तो होला? कस्तो छ भने जस तालुमा अर्को अनुहार अट्छ क्या। हजुरबाउ मऱ्यो भने सेठी हान्नु पर्दैन कि, बरु टुप्पी चाहिँ ट्रान्सप्लान्ट गर्नुपर्छ। ल with this note let's welcome Amarendra Yadav.
नमस्ते सबजनालाई। By the way, I am the funniest Madhesi comedian after Adarsh Mishra and Apurva Kshitij हो के। कहाँ फनिएस्ट हुन्छ? अहिले मेरो डाउनफल चलिरहेको छ कि डाउनफल। यो हेर्दै यहाँ आउँदै थाहा पाउँछ होला जस्तो छ, नत्र कमेडी च्याम्पियन पछि को विशाल गौतमको सोमा आउँछ? यो मेरो मात्र होइन, यो सबैको हो। सोको नाम चाहिँ क्लास अफ टङ हो, जिब्रो जुदाई। होस्ट हेर्नु विशाल गौतम, गेस्ट जय किशन बस्ने, पुगेन? विशाल गौतमको फेस हेर्दाखेरि टाउकोमा चाउमिन, मुखमा गुटका, पेटमा मटन लिएर हिँडे जस्तो लाग्दैन? दाँत हेर्नु भएको छ? ल दाँत हेराइदिनु, ठ्याक्कै थानकोट र मुगलिमको बाटो जस्तो छ। उकालो पनि छ, ओह्रालो पनि छ, कालो पिच पनि छ कुनै कुनै ठाउँमा। दाइ चाहिँ लङ डिस्टेन्स रिलेसनसिपमा हुनुहुन्छ र यो जरुरी पनि छ। जस्तो दाईको बेहोरा छ, बुढी सँगै सुतेको 2 बजे राति डिभोर्स गरेर हिँडिदिन्छ। सँगै तपाईँहरू त बस्नु भएको छैन, हामी बस्दैछौँ, थाहा छ हामीले। विशाल दाई चाहिँ दसौँ सन्तान हो, जबकि ग्रह पनि 9सम्म मात्र हुन्छ। अङ्कल आन्टीको 10जना सन्तानमध्ये दाई चाहिँ 10औँ नम्बरमा पर्नुहुन्छ। खासमा अङ्कल आन्टीले 15-20 जना पनि जन्माउन सक्नुहुन्थ्यो नि, तर दाई जन्मेपछि आए यस्तो जन्मिन थाल्यो भनेर बन्द गरायो क्या। अङ्कल आन्टीले प्रोटेक्सनको महत्त्व पनि उहाँ जन्मेपछि हेरे। दाईको घर घर मात्र होइन, प्रसुति गृह हो। सागर डुम्रे। सागर डुम्रे को हो भन्दाखेरि ऊ हो। कस्तो छ भन्दाखेरि गजेडी जस्तो छ।
किन यहाँ छ भन्दाखेरि जडियाको सोमा गजेडी आउनु स्वाभाविक हो, तर म भन्छु फेस चाहिँ उहाँ जस्तो हुनुपर्छ। गजेडी हो कि डिप्रेसनको बिरामी थाहै पाउन सक्दैन, तर उहाँले यो इमेज चेन्ज गर्नले कम गरेको होइन। अस्ति नुहाउनु भयो लक्स साबुनले, कपडा पुरै प्रेस्ड गरेर लाउँदा पनि डिप्रेस्ड देखियो। कतिजनाले थाहा छ सिजन 3 कमेडी च्याम्पियन सिजन 3 हेर्नुभयो तपाईँहरूले? हेर्नु भएन? बाई the way इन्फर्मेसनको लागि म भन्छु सुनिल खड्काले जितेको हो। र सुनिल खड्काले जित्दाखेरि चाहिँ के के पायो भन्दाखेरि एउटा गाडी, 25 लाख पैसा र एउटा प्रेम विश्वकर्मा। प्रेम विश्वकर्मा को हो भन्दाखेरि सुनिल खड्काको पुच्छर हो। किन सुनिल खड्काको पछाडि पछाडि हुन्छ भन्दाखेरि करियर बनाइदिन्छ अरे। जसको आफ्नै करियर छैन तिम्रो करियर कसरी बनाइदिन्छ? कतिजनालाई थाहा छ उहाँ राजाको क्यारेक्टर पनि गर्नुहुन्छ। एकचोटि उभिएर देखाइदिनु न। उहाँको हाइटभन्दा ठुलो त राजाको श्रीपेट छ। तपाईँहरूलाई थाहा छ कि छैन, दुर्गा प्रसाईले भेट्ने राजा उहाँ नै हो। अब चाहिँ हामी Sushant Basyal, let's clap for him. Sushant बस्याललाई त मैले के रोस्ट हान्ने, उहाँको जिन्दगीले उहाँलाई रोस्ट हानिसकेको छ। कतिजनालाई थाहा छ उहाँ एक्सिडेन्टमा पर्नुभयो? थाहा छ? एउटा कलाकार दिन रात मेहनत गर्छ फेमस हुनलाई, हुन सकिरहेको हुँदैन, तर एक्सिडेन्टली रातारात पनि कहिलेकाहीँ फेमस हुन्छ। Thanks to driver. उहाँ मेरो मेन्टर हो र मेन्टरको सब कुरा मान्न जरुरी हुन्छ। तर म खुसी छु कि म सब कुरा मानेन, नत्र त्यो राति गाडीमा म पनि हुन्थेँ। अहिले पनि उहाँको टाउकोमा फलाम छ। उहाँको टाउकोमा यति फलाम छ कि उहाँ इलेक्ट्रो पोजिटिभ हो। अब फाइनली हामी जयकिशन बस्नेत दादातर्फ जान्छौँ। क्ल्याप। जडियाको सोमा जडिया गेस्ट, रियल कुरा हो नि होइन, किन हाँस्नु, निस्किहाल्छ। अब विशाल गौतमको सोमा आइसक्नुभयो, पुण्य गौतम साथी छ, खुइलीसँग डेट जाने त बाँकी होला नि।
ज्योति मगर पनि बाँकी छ।
72को भूकम्पले तपाईँ घर भत्काइदियो है, भूकम्पले घर भत्काइदियो, कुराले करियर भत्काइदियो। दाइले यस्तो लाग्छ कि दाइको नाम लिएपछि भाइरल हुन्छ, र यो उहाँलाई मात्र होइन, जे पायो त्यही बोल्ने सबलाई लाग्दो रहेछ। मुकुन्दे, दुर्गा प्रसाई, मिराज ढुङ्गाना 2.0। तपाईँले चाहिँ फ्यामिलीले आर्मी बनाउन सोचेको थिए, ठिकै भयो बनाएन नि, नत्र पुलिसले आर्मीले थुनेको हेर्दा त म नभए हुन्थ्यो।
ओहो, अहिलेसम्मकै नयाँ।
दाइ तपाईँ चाहिँ पहिला माओवादीको नजिक हुनुहुन्थ्यो है, पहिला प्रचण्ड होइन, बेहोरा अनुसार जङ्गलीको नजिक हुनु त ठिकै छ नि, जङ्गली जस्तो बेहोरा छ नजिक हुन परिहाल्यो नि। दाइले अझ भन्नुहुन्छ गर्लफ्रेन्ड छ चोक चोकमा, होइन भन्नुभएको छ तपाईँले,
मैले त बनाएन, अरूले आरोप लाउँछ।
लाउँछ होइन। कुन चोक हो? Thamel, Ratna Park, Gangabu, bus park.
त्यो त हाम्रो राजेन्द्र खड्की दाई हो।
By the way यसलाई गर्लफ्रेन्ड होइन क्लाइन्ट भन्छ। केटी भेट्दैमा गर्लफ्रेन्ड हुने भए आँखा चिम्लिँदैमा रात पर्नुपर्ने हो। तर जे होस् केटीवाला मामलामा दाईको क्लियर छ, हुन्छ भने हुन्छ, हुन्न भने छुन्न।
यो मेरै डाइलग हो, सही हो, हो सही हो।
तपाईँको डायलग हो, सही हो। दादा तपाईँसँग फिल्मफेयर अवार्ड कतिवटा छ?
नेपालमा फिल्मफेयर एवार्डै छैन,
होइन मतलब त्यो बेस्ट एक्टर टाइपको अवार्ड चाहिँ कतिवटा?
त्यो 11वटा छ।
11वटा?
हो,
11वटा नै छ मानौँ न।
मान्ने होइन, छ नै।
छ छ छ।
तर जेल चाहिँ 26 पटक पर्नुभयो है।
त्यो त
अब तपाईँलाई जनताले कलाकार भन्ने कि कैदी?
कैदी कलाकार
होइन, मान्छेले रमपम चाउचाउ खाँदा पनि यति कुपन पर्दैन हौ। तपाईँको चाहिँ बाल कलाकारको रूपमा संजोग फिल्ममा रवि लामिछानेसँग डेब्युट भएको थियो। यसबाट के साबित हुन्छ भन्दाखेरि करियर सँगै सुरु हुँदा पनि सँगै अगाडि नबढ्न सक्छ। एउटाले पुलिसले नचाहिरहेछ, अर्कोलाई पुलिसले नचाहिरहेछ। दाइले तपाईँ कानुन पनि पढ्नु भएको छ है, ठिक कुरा छ। दाइले पढ्नु मात्र भएको छ, बुझ्नु भएको छैन।
देखेर अ भनेछ।
नत्र कानुन बुझेको मान्छे 26 पटक कानुनको फन्दामा पर्छ।
सही हो,
मान्छे जेल पर्दैमा सबै उसको खराब हुन्छ भन्ने छैन, राम्रो पनि हुन्छ। जस्तै दाईको मलाई सबसे मनपर्ने भनेको उहाँको छोरी हो। कम कम राम्री छ। कहिलेकाहीँ छोराछोरी बुवा आमामा नगएको पनि राम्रै हो। हुन त दाईको पनि डिम्पल छ है, डिम्पल छ, तर बाझो खेतमा खाल्टो परे जस्तो छ। दाई एकदम सफा मान्छे हो। उहाँको कोठा हेर्दै थाहा हुन्छ त्यो। उहाँको कोठामा भगवान्सँगै पुण्य गौतमको फोटो छ, भगवान्सँगै पुण्य गौतमको फोटो छ। यहाँबाट के थाहा हुन्छ भन्दाखेरि चल्छ अहिले भगवान्सँग पुण्य गौतमको फोटो छ। यहाँबाट के साबित हुन्छ भन्दाखेरि मन्दिरमा मात्र होइन, फोटोमा पनि भगवान् नहुन सक्छ। नत्र भगवान् पुण्य गौतमसँग बस्न मान्छ? पुण्य गौतमसँग त कलौटै बस्न मान्दैन। तर दाईको 15 करोडको घर छ। 15 करोडको घर भएर के गर्नु, झोपडीमा बस्नेहरू जस्तो पनि मिलेर बस्न नसकेपछि। बाई the way लास्टमा हामी छौँ। यो सो चाहिँ मलाई मन पर्यो। यो सो एकदम नै समावेशी छ। यसमा बाहुन पनि छ, छेत्री पनि छ, दलित पनि छ, मधेसी पनि छ,
सही सही हो, सही हो।
जड्या पनि छ, गजेडी पनि छ, तोप तान्ने पनि छ। सो नै समावेशी भइसकेपछि प्रोड्युसर चाहिँ माओवादीकै हुनुपर्छ है। Thank you, thank you everyone, thank you.
म एउटा अमरेन्द्रको बारेमा एउटा भन्नै मन लाग्यो होइन।
प्लिज।
म धेरै यो कमेडी सोहरूमा, रोस्ट सोहरूमा गइरहेको हुन्छु होइन। आजसम्मकै सबैभन्दा बेस्ट मलाई उसो लाग्यो रियलमै। फेरि होइन, उसले मेरो बारेमा यति अध्ययन गरेको रहेछ कि होइन, उसले मलाई जति उडायो नि ऊ मेरो सच्चा फ्यान रहेछ। उसले मेरो रियलमै उसले जोकमै जति कुरो भन्यो नि, म बाल कलाकार, मेरो पहिलो फिल्म भने संजोग, त्यो बेलादेखि थाहा रहेछ कि उसले मेरो म ल ब्याचलर अफ ल नै हो, सबै कुरा उसलाई थाहा रहेछ क्या। एकदम एकदम जानकारी एकदमै धेरै होइन। र कति कमेडी सोमा चाहिँ हाँस्नु उठ्यो नि हाँसिदिनुपर्छ क्या, गरेर क्या, उसले साँच्चीकै मलाई पेटबाट हँसाइदियो क्या रियलमा।
जय किसान बज्ने तारिफ गर्दा खुसी, यो के दिन आइलाग्यो भन्नुपर्नेमा मधेसी काठमाडौँसँग हात जोडिहाल्ने। ल एकचोटि प्लिज अमरेन्द्रको ताली बजाइदिउँ प्लिज। ल अब अर्को प्यानलिस्ट हाम्रो डुम्रेको लागि प्लिज ताली बजाइदिउँ न एकचोटि। डुम्रे त्यत्रो हाइटमा बस्छ नि, यत्रो देखेको छ यार। डुम्रे चाहिँ कसो हेर्दाखेरि हामीलाई पनि लाग्छ त्यो एक्लो छ जस्तो क्या, त्यो हुन्छ नि। जस्तै डुम्रे हो पनि एक्लो छोरा, फेरि बाआमाले चाहिँ ओहो एउटा छोरालाई धेरै माया गरौँ भनेर होइन कि, यो एक्लै होस् भनेर, भाइ नजन्मामेले बिगार्छ भनेर कि। सिरियसली जस्तै तिमीहरू कोठा खोज्नु जाँदाखेरि को को बस्ने हो भनेर सोध्छ नि डुम्रेलाई, ऊ एक्लो छ भने घरभित्रलाई पनि थाहा हुन्छ कि। क्रिकेट खेल्दा नि टिममा पर्दैन क्या, अम्पायर हो, त्यो पनि थर्ड अम्पायर, अलिक टाढै राखौँ यार यसलाई यार। डुम्रे 29 वर्षको हो कि, हेर्दाखेरि देखिँदैन नि त्यस्तो, जिम्मेवारी भए पो। तर फेरि हेर्दाखेरि त्यो जिम्मेवारीले थिचेर जमिनमै काटिए जस्तो हो क्या डुम्रे। डुम्रे हामी सँगसँगै काम गर्छौँ, अहिले आएर भन्छ मैले जोग्लो गर्छ।
With this note, let's welcome Sagar Dumre. अनि पुरो सदनको स्वैग सुरु भयो यसको। पानी हो कि रक्सी हौ?
सानो जयकिसन त होइन नि, पहिला पहिला म भड्काएर राखेर हिँड्थेँ क्या।
जिम्मेवार देखिँदैन अरे, डिप्रेस चाहिँ देखिन्छ अरे। जिम्मेवार नभई डिप्रेस देखिन्छ। जिम्मेवारी यति धेरै छ, पुष्पाको काँधमा राख्यो भने पुष्पाको काँध पनि यस्तो, त्यति जिम्मेवारी। अब बसले अब देख्दैन त्यो मेरो जिम्मेवारी, सहनै पर्यो। जिम्मेवारीले मलाई यति थिचेछ, म सानो भएकै जिम्मेदारीले थिचेर हो मलाई। अरूहरूको फोटो खिच्दा पोजहरू यस्तो यस्तो हुन्छ, मेरो चाहिँ यस्तो। तर अब दाइले यति कुराहरू भन्नुभयो, तर ठिकै छ, म त्यो कुराहरू लिन सक्छु। I'm a fighter, I'm fighting with this hairfall thing. Amarendra, he lost the fight. मैले अमरेन्द्रलाई सोधेको थिएँ कि अमरेन्द्र मैले यो जोक गर्छु, तिमी क्याप खोलिदेऊ न है भनेको थिएँ। विशाल दाइले अघि जस्तो गरेँ त्यस्तै गरेँ मलाई अघि पनि होइन। म देखाइदिन्छु उसको कस्तो छ भनेर। यो मेरो भयो होइन, अमरेन्द्रको यस त्यस्तो छ उसको। मेरो काइँयो चाहिँ अनइम्प्लोइड छ कि, अनइम्प्लोइड छ, तर अमरेन्द्रको चाहिँ डिप्रेस छ कि, एउटा कुनामा बसेको छ कि काइँयो, कसैले हेरिदिरहेको छैन, पुरै त्यत्तिकै बसिरहेछ, पुरै यति फोहोरो भइसक्यो। विशाल दाईको दाँतभन्दा बढी त्यो काइँयोको दाँतमा लागेको छ कि फोहोरो। अमरेन्द्रले क्यान्सर पेसेन्टलाई कपाल डोनेट गर्यो भने सेकेन्ड स्टेजको क्यान्सर पेसेन्ट थर्ड स्टेजको जस्तो देखिन्छ। तर अमरेन्द्रले क्यान्सर पेसेन्टलाई डोनेट गर्न सक्ने भनेको पैसा मात्रै हो कि, तर मैले चाहिँ पैसा पनि सक्दिनँ, किनकि गोजीमा जिम्मेवारी मात्रै छ। अमरेन्द्रले कमेडी गर्दा अघि देखिहाल्नुभयो इङ्ग्लिस पनि बोल्दो रहेछ अलिअलि है, तर उसको इङ्ग्लिस सुन्दाखेरि चाहिँ उसको त्यो सेकेन्ड ल्याङ्ग्वेज भन्दा नि सेकेन्ड ह्यान्ड ल्याङ्ग्वेज जस्तो चाहिँ सुनिन्छ। जयकिसन दाईको इङ्ग्लिस चाहिँ त्यो इङ्ग्लिस भन्न मिल्दैन कि, त्यो चाहिँ अङ्ग्रेजी हो कि, त्यो त अङ्ग्रेजी नै हो कि। अलिअलि अल्छी छ कि ऊ अमरेन्द्र चाहिँ होइन, यति अल्छी छ कि उसले मोटिभेसनल भिडियो पनि सुतेर हेर्छ कि होइन। जोक हेर्ने बेलामा चाहिँ फेरि कपी पेन लिएरै बस्छ, चोर्नु पऱ्यो नि त, ऊ यस्तो जोक चोर्छ भन्ने हल्ला छ होइन। अमरेन्द्रले जस कमेडी च्याम्पियनमा गएर राम्रै पैसा कमायो कि, तर उसले ट्रान्सप्लान्ट चाहिँ गर्न सकेन कि अझै पनि, किनकि आधा पैसा उसले च्याट जिपिटीलाई तिर्छ कि। प्रेमले चाहिँ क्यारिकेचरहरू टन्नै गर्छ, ज्ञानेन्द्रको क्यारिकेचर गर्छ, यसरी गर्छ कि उसले चाहिँ, मैले गर्न सक्ने यति हो, उसले गर्छ अहिले आएर राम्रो गर्छ ए गर्छ त होइन, तर उसले अझै पनि यस्तो चाहिँ पाउन सकेको छैन। उसले जहिले पनि यस्तो नै पाउँछ कि, त्यही भएर उसले यस्तो पाउन सकेको छैन। केटी आउँछ। आजकल उसले आइल्ट्स पनि गरिरहेको छ अरे, विदेश जान होइन, ओबामा र अनि डोनाल्ड ट्रम्पको चाहिँ क्यारिकेचर गर्न। ल अब सुशान्तकोमा जाऊँ है। सुशान्त र विशाल दाई चाहिँ मलाई जस उस्तै उस्तै लाग्छ है। सुशान्त एकचोटि हेर्नु होइन, ऊ चाहिँ गजनी जस्तो छ कि अलिअलि होइन, अनि विशाल दाई चाहिँ गजेडी, तर गजेडी होइन, दाई पनि गजनी नै हो। दाईले आफ्नो प्यारो राइटरको जिम्मेवारी अनि पैसा दिन बिर्सिनु भएको छ। सुशान्त गजनी जस्तो देखिन्छ, तर ऊ अमिर खान होइन कि, ऊ चाहिँ गरिब खान जस्तो देखिन्छ। सुशान्तले पिके फिल्म खेल्यो भने त्यो पिके होइन कि, त्यो चाहिँ डी के त्यसलाई त्यो भनिन्छ। सुशान्तको एक्सिडेन्ट भएपछि उसको हात काप्छ यसरी यसरी देखाइदियो त सुशान्त, एक्टिङ गरे होइन उसले काप्छ, उसको काप्छ। ऊ जति नै फेमस भए पनि उसले अटोग्राफ चाहिँ दिन सक्दैन कि, लेप्चे लिएर हिँड्छ। सुशान्त यति काप्छ, उसले त सानोतिनो अर्थक्वेक पनि फिल गर्दैन। सुशान्तको एक्सिडेन्ट जे सुशान्त मरेरै आएको हो कि, मर्न लागेको होइन कि मरेकै हो है, मरेकै हो। उसको चाहिँ यस्तो भएको थियो कि यतापट्टिबाट पुरै हुन्छ नि गिदी सिधी निस्केको थियो होइन, पुरै निस्केको थियो। अनि त्यसपछि माथि गयो, अनि चाहिँ यमराजले देख्दा यमराजलाई पनि एकैछिन जिरिङ्ग भयो कि होइन।
अनि त्यो ऊ हुन्छ नि, त्यो पकौडा बनाउने बेलामा त्यो अलिकति फुटेछ भने पकौडा त्यो पियाजहरू निस्केर तेलै खराब हुन्छ नि है, उसलाई पनि तेलमा तैरिँदा त्यस्तै हुन्छ भनेर फिर्ता पठाइदियो हो कि उसलाई चाहिँ। त्यसमा एउटा मैले भावनात्मक कुरा पनि लेखेको छु, सुनौ है। आयो टिप्परले, आयो टिप्परले टप्प टिपेर धन्न लगेको, यमराजले पनि फिर्ता पठाए भने मेरो तेल बिग्रिन्छ भो। अब जयकिशन दाईकोमा जाऊँ है। जयकिशन दाई जति नै टिपटप भएर हिँडे पनि टिपटपको समोसा जस्तै देखिनुहुन्छ क्या। दाईलाई हेर्दाखेरि यस्तो होइन, त्यो हाइड्रोसिल भएको डी जस्तो देखिनु न। दाईसँग जो पैसा चाहिँ छ, दाई हम्बल हुनुहुन्छ तर। अनि अस्ति मैले देखिरहेको थिएँ दाईलाई उता होइन, त्यो रुखको तल हुन्छ नि कपाल काट्दै हुनुहुन्थ्यो कि, दाई के भएर कपाल उता गएर काट्नु न भनेर भनेको, मलाई सलुन मन पर्दैन अरे। जयकिशन दाई जहाँ पनि गेस्ट जानुहुन्छ कि, जहाँ पनि जानुहुन्छ, दाई नजाने भनेको शोभित दाईकोमा मात्रै गेस्ट भएर आउँदैन। दाईको बुहारी चाहिँ एयर होस्टेस हो, एकचोटि उहाँको लागि क्ल्याप गर्यो। एयर होस्टेसको त अब काम नै हो नि त, यता नमस्ते गर्ने, अनि त्यसपछि यताबाट आउने, यताबाट एक्जिट भनेर भन्ने। अब उसको के हुन्छ, मसल मेमोरी हुन्छ क्या त्यो बिस्तारै बिस्तारै। अब एक दिन उहाँले घर आएर यताबाट आउने यताबाट जाने भनिदिनु भएछ, त्यति भन्दैमा घर छोड्नु पर्थ्यो त दाइ। मेरो घरमा चाहिँ अहिले केटी खोजिदिँदै हुनुहुन्छ होइन, अनि केटी खोजिदिँदै हुनुहुन्छ होइन। अनि मैले चाहिँ मेरो काकालाई भनिसकेँ, काका बुहारी आएपछि घर छोड्नुपर्छ, हजुर आफ्नै व्यवस्था गर्दै गर्नु। त्यस्तै हुन्छ है दाइ?
हुँदैन,
हो, हुन्छ हुन्छ। अरू मुभी हलभित्र चाहिँ अस्ति मैले हेर्न गएको थिएँ, अरू मुभी हलभित्र चाहिँ वाह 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 हुन्छ कि होइन। अस्ति दाइको म सुन्न गएको वाह वाह गरिरहेको थियो कि सबजनाले। दाइको मुभी हलमा लाग्दाखेरि चाहिँ मान्छेहरूले पपकर्न, त्यो पपकर्न लिँदैन कि, त्यो डिब्बा मात्रै दिनु न। विशाल दाईतिर आयौँ है हामी। विशाल दाई यति छाडा बोल्नुहुन्छ होइन, अमरेन्द्रलाई त आफ्नो गाउँ नै आए जस्तो फिल भयो होला है। अमरेन्द्र जोक चोर, जयकिशन दाई मुभी चोर, विशाल दाई चाहिँ बकचोद। जुन तरिकाले कङ्ग्रेसलाई सपोर्ट गर्नुहुन्छ, बक्री चोर भन्न पनि मिल्छ क्या दाइ। दाई कुनै पनि कुरा ग्रेसफुल्ली होइन, कङ्ग्रेसफुल्ली गर्नुहुन्छ।
त्यही भएर काङ्ग्रेस हारेर रहेछ योपालि, विशालले सपोर्ट गरेर।
अहिले आएर पनि कङ्ग्रेसलाई सपोर्ट गर्नु भनेको त यो त बालेनको चुनाव चिन्हको मेल भर्जन जस्तो भएन। यस्तै इन्टेलेक्चुअल जोक गरेको थिएँ मैले अस्तिको पालि। अनि यो
ए घन्टीको मेल भर्सन के घन्टा अहिले बुझेँ।
अस्ति एपिसोडमा अस्ति मेरो त्यो यस्तै इन्टेलेक्चुअल जोक गरेको थिएँ, अनि यो निर्दयहरूले मेरो जोक त्यो काटिदिए, मेरो मन दुख्यो। अनि मैले चाहिँ दाइलाई, दाइ म भोलि चाहिँ 1 घन्टा ढिलो अफिस आउँछु भनेको, तर दाइले त्यतिखेर तथा नाम सुनाउनु भयो मलाई, के के भन्नुभयो भन्नुभयो होइन। अनि के को स्याड हुनुपर्छ, त्यति कुरामा मुभ अन गर। अनि दाइ मनमा आयो, मनमा आएको कुरा भनिहालेँ भनेको, मनमा भएको कुरा मनमै राख। यसरी नै त हो मान्छे डिप्रेस्ड हुने। आफ्नो मनको कुरा मनमा डिपली प्रेस गरे भने त हो मान्छे डिप्रेस्ड हुने। यस्तो टक्सिक मान्छेले बुझ्छ त्यो कुरा? दाइको बुद्धि नै छैन कि। गौतम बुद्ध होइन दाइ, मन्द बुद्ध हो। त्यति भन्दै नहसाइकन thank you.
ए साथी, युट्युबमा हेरिरहेको मान्छेहरूलाई चाहिँ यदि टिकट काट्नु मन छ भने अब जयकिशन दाईको त धन्न काटेनौँ ठिकै भयो, काट्नु मन छ भने चाहिँ ह्याप्पी क्लबको उमा पाउँछ ल वेबसाइटमा। ल एकचोटि प्लिज प्रेमको लागि ताली बजाइदिउँ। जस प्रेम भाइ धादिङको हो क्या, अनि प्रेम भाइ चाहिँ ज्ञानेन्द्रको गरेर चाहिँ वाइल्ड कार्डबाट छिरा हो क्या, अनि केपी ओलीको गरेपछि चाहिँ आउट भएको हो क्या। जुन दुईजनालाई निकाल्न मरिहत्ते गर्नु पऱ्यो नि, त्यसको क्यारिकेचर 800को भोट नपुगेर आउट भयो क्या मान्छे। जित्थ्यो होला के, ऊ धादिङको हो, हिमेशले चुतिया बनाइसक्यो।
कमेडियन बनाउनु पठाएको, म त नेता हो हजुर भन्दै फर्केपछि त बोर हुन्छ नि त होइन। Let's welcome Prem Vishwakarma.
मलाई कसैले चिन्दैनन्, सबलाई चिनाउनुपर्छ क्या, तर चिनाएपछि पनि चिन्दैनन्। सबलाई भन्नुपर्छ कि मैले कमेडी च्याम्पियनमा राजा ज्ञानेन्द्रको क्यारेक्टर गरेको थिएँ भनेर, तै पनि पत्याउँदैनन्। आजभोलि सबै बाटोमा म मुख यसो गरेर हिँड्छु। अहिले विशाल दाइले भन्नुभयो केपी ओली पनि गरेको थिएँ भनेपछि चाहिँ खेदाइहाल्छन्। अस्ति घर जमाना झन्डै मेरो घर आयो। तर मुख त्यति बनाएर पनि मान्छेले विश्वासै गर्दैनन् क्या, फेरि डेमै दिनुपर्छ फेरि। हेर्नुहोस् है, यो मुख छोड्ने सो हो, विशालको सो। हेर्नुहोस् त, मलाई विशालको बुवा र मेरो छोरो एउटै एउटै लाग्छ। मेरो छोरोले नि हेलमेट लाउँदैन, तर कता कता होइन होइन जस्तो पनि लाग्छ। कतै मेरो छोरो र विशाल एउटै एउटै हो कि जस्तो पनि लाग्छ। दुवैलाई चितवनबाट धपाएको, तर अहिले दुवै सुध्रिया छन्। तर सुध्रिएर पनि केही लछार पाटो लाउँदैन। अब मेरो छोरो सुध्रिएर राजकुमार बन्ला जस्तो छैन, विशाल पनि सुध्रिएर कमेडियन बन्ला जस्तो छैन। तर जे भए पनि दाजुभाइको सम्बन्ध चाहिँ कसैको पनि राम्रो नहुने रहेछ, होइन त बस्नेतजी? अब मैले त चाहेर पनि सुधार्न सक्दिनँ, तपाईँ चाहिँ सुधार्नुहोस्। अब यति भनेपछि चिन्यो होइन त, कहीँ देखा देखा हो जस्तो लाग्यो। अब जाउँ यो फर्मेटतिर है। अमरेन्द्र, ल thank you.
हेलमेटवाला चाहिँ बवाल थियो।
अब जाउँ अमरेन्द्रतिर। अमरेन्द्रको नाम सुन्ने बित्तिकै बाहुबलीको याद आउँछ नि, तर यो मान्छे अमरेन्द्र बाहुबली होइन, अमरेन्द्र कटप्पा हो। टोपी खोलेर हेर्नुहोस्, यति मात्रै कपाल छ। तर अमरेन्द्र आज रोस्ट गर्न आएको होइन क्या, नागरिकताको मुद्दा उठाउन आएको थियो। बिर्सेछ केटोले। अमरेन्द्रले यति नागरिकता यति नागरिकता भन्छ नि, उसले बिहा गर्यो भने दाइजोमा के चाहिन्छ भने नागरिकता भन्छ। तर केटीको बाउले पनि साफ थर्काएर पठाउँछ क्या, भाग साला, हामीले त्यही नागरिकता पाउन नसकेर छोरी पाएको हो। अमरेन्द्रले हनिमुन जाँदा पनि नागरिकता नै मुद्दा नै उठाउँछ क्या। अमरेन्द्रले कमेडी च्याम्पियन जित्थ्यो, नजितेको खल्तीको केवाइसी भेरिफाई नभएर। त्यसैले आजकल अमरेन्द्रले पैसा ब्याङ्कमा राख्दैन, खुत्रुकेमा राख्छ। अमरेन्द्र कमेडी च्याम्पियनमा हुँदाखेरिमा अरू सबैजना चाहिँ एउटा कोठामा तिन तिनजना बस्थ्यो, अनि ऊ चाहिँ सिङ्गल कोठामा सिङ्गल नै बस्थ्यो क्या। किन भनेको जोक चोर्न रहेछ क्या, कसैले नदेखोस् भनेर। अब साथी हो आफ्नो होइन, अब एक दिन चाहिँ सँगै लागेर चाबी साबी फोडेर गएर हेरेको, भुइँभरि जोकै जोक। एउटा त मैले नि ल्याएँ, पछि यसो हेर्छु त आफ्नै जोक छ। होइन, अनि अमरेन्द्रले यत्रो कफी चाहिँ के गर्न राखेको छ भने त बेच्न रहेछ। सुशान्तको टाउकोमा फलाम छ क्या, अनि म फलामको काम गर्छु। अब भन्नुहोस् यो मान्छेलाई कुन आकारको बनाइदिनु? सुशान्तले आजकल म आइरन म्यान हो भन्दै हिँड्छ क्या।
सुशान्त फलोअप गर्न डक्टरकोमा जाँदैन, मेरोमा आउँछ। सुशान्तको कुरा छोडिदिनु क्या, सुशान्त ठोकिएको टिपरको ड्राइभर मबाट आउँछ अगाडिको बोनेट बनाउन। अब सागर डुम्रेतिर जाउँ। डुम्रेलाई लाग्छ कि म यहाँको चाहिँ खतरा राइटर हो होइन, उसको सङ्गत पनि रजनीसँग छ क्या। उसलाई लाग्छ रजनीश नाइट्सको राइटर हो, योसँग सङ्गत गऱ्यो भने खतरा राइटर बनिन्छ भनेर। तर रजनीशसँग सिक्ने भनेको पैसा माग्न मात्रै हो क्या। तर त्यो पनि रजनीले सिकेको विशाल दाइसँग हो। डुम्रेले यति झुर जोक गर्छ नि, यति झुर जोक गर्छ, ऊ मुस्लिम भएको भयो भने उसको जोकै काटिन्थ्यो। डुम्रे यति गुवाच छ, उसले कपाल ठाडो बनाउनु नै भेग्रा खान्छ। यो मान्छेको अहिलेसम्म लभ परेको छैन क्या। यो मान्छेको नाम सुन्नु न, सागर। अनि अनुहार हेर्नु त, यो अनुहारको सागरमा कोही डुब्छ? अघि सुन्नुभयो होला आवाज उसको होइन, कति सानो छ नि, कति सानो छ नि। उसले बिहा गर्यो भने पनि कुनै दिन बुढीले तिम्रो त आवाज पनि सानो छ भन्छ। अब जाउँ हाम्रो यो सोको गेस्टतर्फ। मेरो घर धादिङ हो। अनि पहिला जयकिशन दाईको फिल्म हेरिन्थ्यो क्या, अनि त्यति बेला लाग्थ्यो जयकिशन दाई त नेपालको खतरा हिरो हो, यो मान्छेलाई त जिन्दगीमा कहिले पनि भेट्न सकिन्न होला जस्तो लाग्छ। तर 2 वर्ष अगाडि बसाइ सरेर कलङ्गी आएको, नालीमा भेटिदिएर। उहाँको नाम जय किसन, तर आफ्नै बुढीले किस हान्न दिन्न। जय किसन बस्नेतको फिल्म युट्युबमा हेर्दा आजकल युट्युबले पनि स्टिल वाचिङ भनेर सोध्छ क्या। तर जे भए पनि जयकिशन बस्नेतले नेपाली फिल्ममा धेरै राम्रो कामहरू गरेको छ। दाइलाई चाहिँ म सम्मान गर्छु होइन, अझै खतरा खतरा फिल्म बनाउनुपर्छ अनि अझै 3D film बनाउनुपर्छ भन्छु म चाहिँ होइन। किनभने फिल्म हेर्दाखेरिमा जयकिशन बस्नेत 3D चस्मा लगाएर हेर्दाखेरि जयकिशन ठ्याक्क अगाडि आउँछ नि त, अनि त्यही बेलामा झ्याम हान्ने क्या।
म त साँच्चीकै सम्मानै गर्न लागेको भनेर।
जयकिशन बस्नेतको आवाज सुन्नुभएको छ? त्यो जयकिशन बोलेको होइन क्या, राष्ट्रपति रामचन्द्र पौडेलले क्यारिकेचर गरे हो। अविश्वास गरिकन छैन होइन। अब जाउँ यो सोको होस्ट विशाल गौतम। विशाल गौतम यो सोलाई अगाडि बढाउनलाई गेस्ट नपाएर यति छटपट्टि भएको थियो, यति छटपट्टि भएको थियो नि, त्यो पिरमा विशाल दाइले खतरा रक्सी खायो क्या। अनि त्यो खतरा रक्सी खाएर हल्लिँदै जाँदाखेरि नालीमा खस्यो।
मलाई भेट्यो।
अनि जयकिशन बस्नेत र उसको दुइटाको यो त्यही बेला भेट भएको, त्यहीँ यो गेस्ट फिक्स भएको चाहिँ। तर फरक चाहिँ यति हो कि जयकिशन दाई नुहाएर चिटिक्क परेर आउनुभयो, विशाल दाई चाहिँ ननुहाइकन आउनुभयो। नभए त हेर्नु दाँतमा चाहिँ किरा अड्किरहेको छ। विशाल दाईको अहिलेसम्म बिहे नै भएको छैन, बिहे हुँदैन पनि, किनकि एउटा छोरो भए पो बाबुआमालाई पनि टेन्सन हुन्छ त। छोरो बिग्रियो बिहा गरिदिनु पाए सुध्रिन्थ्यो, 10वटा छोरो छ, यो एउटा बिग्रियो नि बिग्रियो।
यो नकाट है ज्ञानेन्द्र भनेको त।
विशाल दाईको एउटा बानी छ क्या, चस्माको चाहिँ खतरा लत छ विशाल दाईलाई होइन। विशाल दाईलाई चस्मा यति मनपर्छ, यति मनपर्छ नि, कुनै दिन विशाल दाईले बिहे गर्यो भने राम्रो चस्मासँग बुढी सारिदिन्छ क्या। तर विशाल दाईको बिहे भए पनि उसको बच्चा चाहिँ हुँदैन, किनभने उसको सानैमा बन्ध्याकरण गरिदिएको, बाउको गुण त पक्कै यसरी चढे भनेर। विशाल गौतमले 3 वर्षमा 15वटा गर्लफ्रेन्ड फेऱ्यो होला क्या, तर 3 वर्षमा एउटा कट्टु पनि फेरेको छैन। फेर्थ्यो होला तर साट्ने मान्छे नपाएर हो।
विशाल गौतम कमेडीको शेरबहादुर देउबा हो। बेहोरा त मिल्छ, अब जिब्रोमा करेन्ट लाउन मात्रै बाँकी छ। अब लास्ट छ विशाल दाईलाई। विशाल दाई चाहिँ कमेडीको फुल प्याकेज हो क्या, सबै क्यारेक्टर एक्लै बोकेर हिँडेका छन्। बान्द्रेको अनुहार, माग्नेको बेहोरा, मुन्द्रेको पढाइ, धुर्मुसेको फट्याइ, है राजाराम जस्तो बोको, दिपक राजगिरी जस्तो गजेडी, है अनि शिवहरि पौडेल जस्तो पुवाक्क मुखा हाल्नु जस्तो। यति भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
के यस्तो त हो कि मलाई त माग्ने भन्दा त म त मरेँ क्या। कस्तो हाँस्नु पऱ्यो जबरजस्ती कति तिमी त अलि मजा आएन नि सिस्टर, यो त एक्लै हाँस्दियो यार एउटा उमा त। प्लिज एकचोटि प्रेमको लागि जोरदार ताली बजाउनु यार। अब हाम्रो प्यानलको अन्तिम धन्न धन्न अन्तिम संस्कार भइसकेको सुशान्तको लागि एकचोटि ताली बजाइदिउँ त। सुशान्तले रक्सी छोडेको 2 वर्ष भयो, तर टाउको अहिले पनि दुख्छ। सुशान्त यति लुरे गरिब छ नि, तिमीलाई यो कुरा थाहा छैन होला। सुशान्तलाई कसैले न्यु खोजेको न्यु खोजेको भन्यो भने होइन होइन मैले पुरानै खोजेको भन्छ क्या। अनि त्यही भएर होला त्यत्रो एक्सिडेन्ट पछि नि पुरानै साउकोमा काम गर्न गयो क्या, काम मन पऱ्यो कि साउ नि। सुशान्त सुकुम्बासी भएको भयो नि डोजर भन्दा नि टिप्परसँगै तर्सिन्छ, टिप्परले हानेको सुशान्त हर्न बजाएर तर्सिन्छ अरे। तर हामी एक्सिडेन्टको यस्तो मजाक गर्छौँ। अन अ सिरियस नोट एकचोटि प्लिज सुशान्तको लागि ताली बजाउने, त्यस्तो चिजबाट पनि आएर ओभरकम गरेर है कमेडीको युवराज सिंह भन्छु म। गाह्रो हुन्छ नि त यार त्यो एक्सिडेन्ट मलाई नि याद छ क्या, धन्न म थिइनँ त्यो एक्सिडेन्टमा, म पनि हुन सक्थेँ। तर यो कुराले के प्रुभ गर्छ भने सुशान्त पक्कै पनि खत्रै कमेडियन हुनलाई नै दोस्रोचोटि जन्म लिएको हो जस्तो लाग्छ क्या मलाई। अनि सुशान्तको अहिले हेर्दाखेरि हो जस्तो पनि लाग्छ होइन, हेर्दाखेरि हो एकचोटि हेर्नु यहाँ सुनेको सुनेको छ, अब मदन बहादुर हुन्छ कि यो भनेर जस्तो भइरहेछ। सुशान्तको एक्सिडेन्ट हुँदाखेरि चाहिँ गाह्रो थियो क्या, लास्टै गाह्रो थियो। खुवाउनलाई पिनाएर खुवाउनु पर्थ्यो होइन, मुत्नलाई कि पाइप लगाइदिनु पर्थ्यो कि समातिदिनु पर्थ्यो, तर हग्न चाहिँ स्टेजमै बोलाइदियो हुन्थ्यो। Please let's welcome Sushant Basyal.
किन हाँसे थाहा छ? मान्छेले धेरै भनिसके, फोरी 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 फोरी। के गर्नु त, म पनि मान्छे हो। फोरी। अस्तिको एपिसोड मेरो, मैले पर्फर्म गरेको अस्तिको एपिसोड रिलिज भइसकेपछि क्या मेरो डक्टरले फोन गरेको थियो क्या मलाई, बाबु त्यो विशाल गौतमको छेउछाउ नजाऊ त तिमी, इन्फेक्सन हुनसक्छ। अब लिभिङ थिङ्सलाई त फोहोरदेखि घिन लाग्छ, ठिक छ। विशाल गौतमको जोक लेखिरहेको थिएँ, पेनले वाकेको क्या मेरो, सो चोर्यो भन्छन् होइन, तर यो कुरामा चाहिँ म डिफेन्ड गर्छु क्या, सो चोरेको होइन कि विशाल गौतमले। अब हेर्नु न, प्रिटी गुड रोस्ट सोको होस्ट आशिष सोलङ्कीलाई क्लिन कमेडियन भनेर चिन्छन्। अहिले चाहिँ किन हाँसे थाहा छ? चोरिसकेपछि बेहोरा नि चोर्नुपर्छ भनेर। बेहोरा के मासाला बेहोरा, तिमीलाई र मलाई सँगै राख्ने भने टाउकोमा चोट तिमीलाई लाग्यो जस्तो देखिन्छ क्या।
कहाँ हो के हो, किन चाहियो कहाँ हो, नगरको ढुङ हिँड जाउँ। यसपालि मेरो सिटमा तिमीलाई बस्छ, तिमीलाई त भङ्गाले नि बचाउँदैन। नर्क पुगिसकेपछि पनि यमराजले सिधै तेलमा तार्दैन क्या तिमीलाई, सुरुमा पानीमा उमाल्छ, सफा भएपछि बल्ल तेलमा हाल्छ, तेल फोटो हुन्छ। अन्डकोषको अपरेसन गरेर आयो क्या विशाल। खासमा अन्डकोषको अपरेसन गर्नुपर्ने उसको बाउले हो क्या, तर गरे पनि होला नि सायद विशाल गौतम जन्मेपछि। मैले अस्तिको एपिसोडमा अलिकति अश्लील शब्दको प्रयोग गरेको थिएँ क्या होइन, अनि अलिकति यो सुन्दाखेरि चाहिँ मेरो घरबाट चाहिँ आपत्तिजनक प्रतिक्रिया आएको थियो। के बोलेको बाबु त्यस्तो, के त्यहाँ त्यो मर्यादा यो भनेको यही हो, त्यत्रो मान्छे अगाडि यही हो, हामीले सिकाएको तिमीलाई यही हो भन्नुभएको थियो। अनि मैले भने विशाल गौतमको सो त्यति त चल्छ। ए विशाल गौतमको सो त्यति मात्रै भनेर आइस, अब जा भनेर आउने त म भन्छु, तर कसलाई भन्नु भन्ने कुरा चाहिँ अलिकति डिलेमामा छु क्या म। मैले केही भने एकछिन है, पोस्टर हेर्छु है म। यो सागर डुम्रे भन्ने को हो? अब के गर्नु, अनुहारले चिन्दैन, नाम कमाएको छैन। अब डुम्रेको खासमा थर डुम्रे हो क्या, तर नाम सागर भनेर कसैले बोलाउँदैन क्या। डुम्रेको नाम डुम्रे, डुम्रेको थर डुम्रे, डुम्रे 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 डुम्रे। डुम्रे भन्ने ठाउँ पनि छ नि थाहा छ? सानोमा नाम थर ठाउँ जनावर खेल्दा चारवटामा डुम्रे लेखेर आउँथ्यो। डुम्रेको एज कति हो भाइ देवे? 29। राम राम राम। ह्याप्पी क्लबको रोहित मेहरा, उमेर बढेको बुद्धि नबढेको। खासमा डुम्रे 20 वर्षको मात्रै हो क्या, 9 वर्ष त गाँजा खाएर यसलाई थाहै छैन क्या। लास्टै गजेडी हो क्या डुम्रे, लास्टै गजेडी हो क्या। यसले आजसम्म केलाको गाँजाको गेडा मात्रै जम्मा पारेर तेल निकाल्ने हो भने नि अमेरिकाले नेपालमा हमला गर्थ्यो क्या। लास्टै गजेडी क्या डुम्रे, लास्टै गजेडी। तर यसको गजेडी बन्ने लक्षण सानैदेखि देखाएको थियो क्या। जन्मेको 5:55मा ठुलो भएर के भन्छ बाबु भन्दा पाइलट, मनपर्ने बिस्कुट पार्ले जी। तर इन्जिनियरिङ गरेपछि बङ्क हान्यो। यो सोमा नि खासमा विशाल दाईले डुम्रे एडी बन्न त भन्नुभएको थियो, डुम्रेले होइन म त गजेडी नै बन्छु। गाँजा खाएर दिमाग यति सुकेको छ नि डुम्रेको। खासमा काठमाडौँमा कोठा छ क्या डुम्रेको, तर पनि होस्टेलमा बस्छ क्या। अनि किन होस्टेलमा बसेको डुम्रे भन्दा कुनै दिन अनमोल केसीलाई भेट्न पाइन्छ कि? अब कोठामा नबस्नेदेखि लिएर कोटामा आएकोतिर जाउँ। अब अमरेन्द्र यादव भन्ने त तिमी नै त होला नि होइन? के गर्नु अब, नामले चिन्दिनँ, अनुहार मिठालाल यादवसँग मिल्छ। अमरेन्द्र कमेडी च्याम्पियन सिजन 3मा टप 5 भयो क्या होइन, तर कसैले चिन्दैन क्या अमरेन्द्रलाई। रौतहटको हो, रौतहटमा ऋषि धमलाले जेरी बनाएको पसलको दाइलाई मान्छेले चिन्छन्, अमरेन्द्रलाई कसैले चिन्दैन क्या। आदर्श मिश्रालाई खोज्दै भिरकुटी मण्डपतिर छिर्यो भने अमरेन्द्र भेटिन्छ। Star box coffee Adarsh Mishra, star Bose coffee Amarendra Yadav, Red Bull Adarsh Mishra, Red Blue Amarendra Yadav. Identity नै छैन कि अमरेन्द्रको, आइडेन्टिटी नै छैन। तर प्योर मधेसी चाहिँ हो क्या अमरेन्द्र, एकदम बाई हार्ट मधेसी हो क्या। अघि पनि फलाम फलाम गर्दै थियो है। अमरेन्द्र यति मधेसी हो, शुद्ध प्लस र करेन्ट प्लस बिच फरक छुट्याइदिन्छ क्या।
यति मधेसी हो अमरेन्द्र, अस्ति आएर दाई तपाईँ मरेपछि तपाईँको टाउको फलाम चाहिँ मलाई दिनु है भन्नु। अब फलाम माग्नेबाट फलाम ठोक्नेतिर जाउँ। सुशान्त दाईको एक्सिडेन्ट आया, टाउकोमा फलाम त्यहाँ। कुन सिजनको हो रे तिमी? सिजन 3। सिजन 3। तिम्रो सिजनको सबैभन्दा हिट चिज नै मेरो एक्सिडेन्ट हो। तिम्रो लाइफको हिट चिज भनेको हिट the iron मात्रै हो कि साथी। विश्वकर्मा हो फेरि, विश्वकर्मा पूजाको दिन म पूजा गर्छु। ज्ञानेन्द्रको क्यारिकेचर गरेर करियर बनाउँछु भन्ने सोचेको छ। ज्ञानेन्द्र आफ्नै करियर बनेको छैन क्या। एउटा कुरा भन त साथी मलाई, तिमीले सबै लुजर्सहरूको मात्रै क्यारिकेचर गर्छौ। ज्ञानेन्द्र दरबारबाट निकालिएको हो, ज्ञानेन्द्र क्यारिकेचर गर्छ। केपी ओली सांसद भवनबाट निकालिएको हो, केपी ओलीको क्यारिकेचर गर्छ। एक दिन कसैको क्यारिकेचर नगरेर आफ्नै आवाजमा पर्फर्मेन्स गरेको थियो, कमेडी च्याम्पियनबाट निकालियो। भाइ म रिक्वेस्ट गर्छु प्लिज, एक दिन यो जयकिशन बस्नेत क्यारिकेचर गरिदिनु यार, प्लिज यार। यो मान्छेलाई निकालिदेऊ न यार, यो धरतीबाट निकालिदेऊ न यार यो मान्छेलाई यार, प्लिज यार। फेरि भेट भयो है।
भयो
कति फ्री हो कि यो मान्छे, कति फ्री हो। कोका कोलाको जम्बो कोकमा आउने ग्लास हो यो मान्छे। जहाँ गयो त्यही भेटिन्छ, जहाँ गयो त्यही भेटिन्छ। सार्वजनिक शौचालय हो जयकिशन बस्नेत। उठेर गरेको 5 रुपियाँ, बसेर गरेको 10 रुपियाँ। जसले जहाँ बोलायो त्यही आएको छ, जसले जहाँ बोलायो त्यही आएको छ। आऊ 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 न भन्ने गीत गाउँदा आइदिन्छ जयकिशन बस्नेत। Thank you भन्दा कसैले welcome भन्यो भने कहाँ भन्छ। त्यो ट्रकको पछाडि फेरि भेटौला जयकिशन बस्नेतले नै लेखेको जस्तो लाग्छ मलाई। त्यो पाहुना जाँदाखेरि फेरि फेरि आइराख्नु ल भन्दाखेरि जयकिशन बस्नेत आइदिन्छ। तर पनि जति जे भयो भने Jaikishan Basnet comes from a star family होइन, सबै स्टारहरू छन्, तारै ताराहरू छन् जयकिशन बस्नेत फ्यामिलीमा। शोभित बस्नेत, सलोन बस्नेत, जान्वी बस्नेत, जयकिशन बस्नेत। तर तारै ताराहरूको नाम हुने भए चाहिँ जयकिशन बस्नेत चाहिँ ध्रुवे नै हो क्या।
ध्रुवे तारा।
अब जोक त मेरो सकियो होइन, तर लास्टमा चाहिँ एक थोक के भनेर जान्छु भन्ने सोचिरहेको थिएँ। घरबाट नि यो चाहिँ भनेरै आइज है भनेको थिएँ, त्यो बिर्सेँ कि मैले, भने नि टाउकोमा चोट छ कि। अनि के चाहिँ एउटा घरबाट भनेरै आइज है भनेको थिएँ, मैले बिर्सेँ। तपाईँहरूलाई याद छ के अरे? That's my time. Thank you.
त्यसै आएर हुन त भनी जस्तो त छ दाइ, तर पाहुना बोलाएको हो नि त यार, मुखमा थुकेकोसम्म ठिक थियो। कस्तो स्क्रिप्ट लिएर आएर दिएको के को दिएपछि प्रिटी गुड रोस्टोको दाइलाई हिन्दीको बानी छ, फेरि स्क्रिप्ट पढ्ने। हिन्दी में नहीं है क्या भाइ? हिन्दी में नहीं है, हम तो नहीं बुझता है भाइ।
अब एउटा स्क्रिन ल्याएर त्यहाँ देखाइदिए झन् सजिलो हुन्थ्यो।
तपाईँलाई पेन र पेपर लिएर बसिहाल्ने, हामी त यत्तिकै फिल्म हेर्छ मजा गर्दै हिँड्छौँ नि त दाइ त। ए रिवाइन्ड गर, ए इसमें क्या करना पड़ेगा भाइ? तपाईँको छोरीको नाम जान्वी हो? ए हो, पापा कपुर भइदिएको भए हुन्थ्यो नि हामी है। त गर्दैन होला है, प्लिज सरी। कपुर। ल जयकिशन दाईलाई धेरै के भन्नु, केटाहरूले भनिहाले। तिमी त एक्स्ट्रा हाँसेछौ है भाइ, 600 पर्ला फेरि जाँदा 600 तिरेर जानु पर्ला। तिमीले त जोक बुझिकिन छैनौ, क्लासमा पढाएको नि भुटीबाङ।
क्लास हो कि दाइ, अनि टिकट काट है, हुन्छ हुन्छ म ज्यास्मिनलाई लिएर आउँछु भन्दै ज्यासोलाई लिएर आए। ए ज्यास्मिन उठ त, एकछिन उठेर हात देखाइदियो, हात देखाइदियो, मुख त देखाउनु लायक भएन, हात पनि देखाइदियो। ज्यास्मिन ज्यास्मिन र म सँगै आउँछु, ज्यास्मिन हो। म त यसो हेरेँ, फेरि बाइक पनि एकछिन चढ्दो रहेछ, पठाउमा आयो कि जस्तो नि भयो मलाई त एकचोटि। भरे त लुई लुई आउँछु, यो पठाउवाला भाइ किन आयो भन्छु म। ज्यासो ल होइन, सिनियरहरू खुसी भयो हेर्न।
होइन
आए तिमीहरू खटा जयकिसन दाइले रियाल गाडी बुढा, हामीले टाँक यस्तो गर्नु पर्ने थियो यार दाइको बानीमा। तर जति जिस्के पनि जति जे गरे पनि जयकिसन दाईहरूले गर्दाखेरि, त्यो बस्नेत फ्यामिलीले गर्दाखेरि नेपाली फिल्म इन्डस्ट्री यहाँसम्म छ, नभइदिएको भए यहाँसम्म हुन्थ्यो। जुन हिसाबले बस्नेत दाईले हिन्दी फिल्महरू नेपालमा अनुवाद गर्नुहुन्छ नि, उहाँलाई भानुभक्त भन्दा नि भालुको भक्त चाहिँ
जसरी म जाँड रक्सी भनेको छुँदा नि सुन्न, यो चोर्ने भने पनि यस्तै
छुनुहुन्न छुनुहुन्न छुनुहुन्न, स्ट्रले नै भयो दाईले। छुनुहुन्न छुनुहुन्न, चोर्दा पनि नराम्रो बनाउने क्या। एक थरी मान्छे हुन्छ नि त्यो एक्जाममा साथीको साथ पनि फेल हुन्छ नि, दाईको टिचरले गर्दा नि फेल हो क्या।
सेम यही सो जस्तै चोर्दा नि राम्रो भइरहेन।
अलि हाँस्दै आउनु। दाईको फिल्म हलमा हेऱ्यो नि हल प्रिन्ट जस्तो लाग्छ क्या। दाईको फिल्म चाहिँ हलमा भन्दा नि बेसी चाहिँ नाइट बसमा चल्दो रहेछ क्या, यसो मान्छेहरूलाई निन्द्रा लागोस् भनेर। तर पछि पछि चाहिँ बन्द गर्न थालेछन् क्या, बाटोले भन्दा वाक त फिल्मले आउनु थाल्यो। जयकिसन दाईले इन्डियन फिल्महरू नेपालमा लिएर आउँदाखेरि न भन्सार लाग्छ, न समय लाग्छ, न दाईलाई लाज लाग्छ।
खुब चित्त बुझेछ
त्यस्तो होइन दाइ, तपाईँलाई हेरेकै हाँसो लाएर हो।
त्यही त
इन्डियाको धुममा आमिर खान छ, हाम्रोमा नेपालको गोविन्द हो, गोविन्द भन्ने गोविन्द होइन कुविन्डो हो बुढा। गोविन्दको बुढी नराम्रो राम्रो छ तपाईँभन्दा। जयकिसनको उमेर काकाको अनि बेहोरा चाहिँ डाँकाको छ। अझै पनि नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ बस्नेत फ्यामिली छ क्या होइन, जयकिसन बस्नेत, शोभित बस्नेत, सलोन बस्नेत, जान्वी पनि बस्नेतै होला, पक्कै पनि आफ्नै छोरी त होला नि होइन। मान्छेहरूले भन्छ के यो दाइहरू कस्तो फिल्म इन्डस्ट्रीमा टिकिरहेको टिकिरहेको, म टिकेको भनेर झुन्डेको हो कि जबरजस्ती। हलिउडमा कार्डेसन्सहरू छन्, यहाँ कास्लाको किसनहरू छन्, झुन्डिरहेको क्या। जयकिसन बस्नेतको तल शोभित बस्नेत, यता सलोन बस्नेत, यता जान्वी भएन भनेर बुहारी, झुन्डिन पर्छ तपाईँहरू पङ्खामा हो। तर फेरि त्यही पङ्खालाई मेरो फ्यान भनेर खुसी। तिमीहरूलाई थाहा छैन होला दाइलाई चाहिँ कुनै 7-8 वर्षको बच्चाले एकटकले हेरिरह्यो भने चाहिँ दाइलाई डर लाग्छ कि बाउ भनेर चिन्छ क्या अहिले। कस्तो जयकिसन दाइलाई हेर्दाखेरि त्यो फाटेको मोजाबाट निस्केको बुढी होला जस्तो देखिन्न है, नङ नकाटेको बुढी होला जस्तो क्या। तर त्यति भन्दा पनि दाइले फेरि जुत्ता चाहिँ फेरि डेन्जर लाउनुहुन्छ क्या, महँगै लाउनुहुन्छ, खाना मात्रै हो, अलिकति बिग्रेको भत्केको।
पुगेको
तिमीहरूले जुत्ताले गु किचेको देखेछौ? देखेछौ है? गुले जुत्ता किचेको देखेछौ?
सर्वप्रथम त नमस्ते है। हेरेर माइक गनाएको यहाँ, माइकको नजिक आएको यति गनाइरहेछ। पाँचजनाले यहाँ छेड्दा छेड्दा अरूले पछाडिबाट छेड्छन्, यहाँका मान्छेहरूले अगाडि मुखबाटै छेड्दो रहेछ होइन। हाम्रो विशाल गौतम, अरूको घरमा त बच्चा जन्मिँदाखेरि नर्सले बधाई छ तपाईँलाई छोरो भयो भन्छ नि। विशाल जन्मिँदा चाहिँ होइन नर्सले विशालको बाबुआमालाई भनेर चाहिँ के दुर्भाग्य तपाईँहरूको छाडा भयो अरे क्या। तर विशाल एकदमै फेमस रहेछ, पहिला त मलाई थाहा थिएन है। मैले पहिलोचोटि कमेडी बाजमा भेट भएको थियो, अनि त्यसमा मेरो पछि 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 लागिरहेको थियो है। अनि त्यसपछि फेरि कमेडी दरबारमा अस्ति फेरि भेट भयो, फेरि पछि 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 लागिरहेको थियो है। अनि यसो हेरेँ यो कुन चाहिँ भुसिया हो यो, खालि पछि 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 लागिरहेछ। अनि खासमा उसको यो सो रहेछ, अनि सोमा बोलाउनलाई पछि लागिरहेको रहेछ होइन। ल ठिक छ आउँछु नि त भने होइन। तर मान्छे फेमस रहेछ क्या। मैले आज बिहान म एउटा कान्तिपुर फिल्म एकाडेमीमा गएको थिएँ, अनि मेरो ड्राइभरले चाहिँ के भन्नुभएको थियो नि, आज कहाँ जाने सर भनेको थियो हाम्रो बुद्धि माझीजी। अनि आज एउटा सो छ भने क्या मैले, कसको सो भने छ एउटा तोरी लाउरे विशाल गौतम भन्ने भने क्या। फेमस रहेछ, के थाहा भयो थाहा छ? ए उहाँको सो भन्यो क्या, किन तिमी चिन्छौ र भने, किन नचिन्ने त्यो दाइलाई रे क्या। नेपालमा जस्तै कलाकारहरूमा होइन, जस्तै हाम्रो राई समाल दाईलाई महानायक भनेर पदवी दिइएको छ, अनमोल केसीलाई मेगा स्टार, पल शाहलाई रियल हिरो, दाइ रे कस्तो टाइटल हो यो। अर्को एउटा भिडियो हेरेको थिएँ, विशालले त्यो भ्लगहरू बनाउँदा त्यो क्लिपहरू के हाल्दो रहेछ नि, त्यो मासु पकाएर एक पाउ मासु ल्याएर पकायो नि हालिहाल्दो रहेछ कि भिडियोमा, देखाइहाल्ने क्या, ए म मासु पकाउँदैछु भनेर। अब झन् आज त मलाई ल्याएछ, कति देखाउला है।
खसी ल्याउँदा त बोकै आएछ।
अहिले हाम्रो लालु प्रसाद यादवले के भन्नुभएको, ए के अरे नाम, अरविन्द्र यादव। पहिल्यैदेखि लालु प्रसाद यादव सुनेर मैले लालु प्रसाद यादव भनेको छु। अहिले उसको जोगमा मेरो 15 करोडको घरको बारेमा कुरा निकालेको थियो होइन। अब मेरो 15 करोडको घर छ भन्छन् होइन, सायद यिनीहरू सबैले होइन करोड भन्ने सुनेकै मनोज गजुरेलले बेला बेलामा करोड करोड भन्छ नि, त्यही बेला सुने होला क्या। तपाईँहरूको घरमा धनको भकारी हुन्छ, तर मेरो घरको बाहिर भिखारी भिखारी हुन्छ क्या। कुन बेला म घरबाट निस्केला र होइन, जय दाई हाम्रो सोमा आइदिनु पर्यो, कल्याण गरिदिनु पर्यो भनेर त कुरेर बसेर आउँदो रहेछ क्या। जहिले नि घरको आँगनमा होइन आएको ठोक्नु ठोके बच्चाहरूले। सुरुमै अलिअलि हाम्रो अब उसलाई हानिहालेँ होइन, अब यता चारजनाले खुब हानेका छन् होइन। सबैभन्दा मेरो फेभरेट लालु प्रसाद यादव, ए सरी अमरेन्द्र यादव। यो मान्छेलाई हेर्दाखेरि होइन अमरेन्द्र भनेपछि हामीले बाहुबलीको अमरेन्द्र बाहुबली सुनिरह नि त, तर यो मान्छेलाई हेर्दा अमरेन्द्र बाहुबली होइन, अमरेन्द्र म्यामफुली जस्तो देखिरहेको छ। अमरेन्द्र बाहुबलीलाई होइन टिभी, भिरिङ्गी, पोलियो अनि कपाल पनि झऱ्यो भने चाहिँ यस्तो देखिन्छ होला क्या। कपाल झरेको छ भनेर अहिले भन्यो नि त धेरैले, त्यही भएर साँच्चीको झरे हो। म उपाय दिन्छु, अलिकति देखाइदेऊ त। खोल्दैन खोल्देऊ होइन, सानोतिनो मान्छेले भने होइन नि, ठुलै मान्छेले भने खोल्देऊ न। कोही केटीहरू भेट्यो भने हामी त सुरुमा नम्बर माग्छौँ नि, यहाँ मैले कति राम्री राम्री केटीहरू देखिरहेको छु होइन। जाने बेलामा के अरे एक्सक्युज मी मिल्छ भने तपाईँको नम्बर दिउँ भनेर भन्छु नि त हामी। तर यो अमरेन्द्र यादवले चाहिँ होइन सिधै दाइजो माग्छ है, याद गर्नु बानी पऱ्यो। अमरेन्द्र यादव र म उस्ता उस्तै हो क्या, किन थाहा छ? अमरेन्द्र यादव र म उस्ता उस्तै हौँ। उसले हिन्दी जोक डब गर्छ होइन, म चाहिँ फ्रेन्च मुभीको डब गर्छु। फेरि एकछिन, फेरि उहाँहरूले सोध्ला होइन, यो नाथेलाई फ्रेन्च कहाँबाट आउनु भनेर होइन। चोर्न त म हिन्दीबाटै चोर्ने हो, तर हिन्दीले पनि आफ्नो फिल्म फ्रेन्चबाट चोर्या हुन्छ क्या। तर यी मुलाहरूलाई के थाहा फ्रेन्च भनेको होइन, यिनीहरूलाई फ्रेन्च भनेको थाहा भएको भनेको होइन, एउटा फ्रेन्च फ्राई सही, अर्को फ्रेन्च किस, त्यो पनि अरूले खाएको देखेर क्या, आफूले त खान सक्दैन किनेर होइन। अनि फ्रेन्च फ्राई पनि अरूले खाएको देखेर होइन, मुख मिठाएर देखेर मात्र हो क्या। अनि अर्को फ्रेन्च किस, होइन नेपाली किस त खान नपाएको छन् अनुहार हेर्दा होइन, अब फ्रेन्च किस कसरी खानु, त्यो पनि अरूले खाएको देखेर यिनीहरू मख पर्ने मान्छेहरू क्या होइन। अमरेन्द्रलाई ठोक्छु किनभने अमरेन्द्रले आज एकदम राम्रो हँसाएको थियो होइन। अमरेन्द्रलाई नि टार्गेट गरिरहेको छु। अमरेन्द्र यादव कमेडी च्याम्पियनमा गएको थियो नि त होइन, कमेडी च्याम्पियनमा गएको थियो, तर उसले भोटभन्दा पनि हाम्रो भण्डारीजीको बियरको बोतल मात्र बढी बटुल्यो क्या। अब भोट त आए पो बटुल्नु होइन, बेच्यो पनि होला है। अहिले कति आउँछ बोतलको हो? त्यसमै राम्रो थियो त, यहाँ कहाँ यहाँ आएर यार। अनि भण्डारीको बोतल बेच्दा नि बरु एउटा घर बन्थ्यो होला यार। यहाँ गौतमको अब अमरेन्द्रलाई सिक्दियो है। फेरि एक्सन भन्नु है, मैले हेरेपछि एक्सन हो। सुशान्त बस्यालले कमेडी गर्न थालेको 6 वर्ष भयो अरे होइन, तर पनि अहिले पनि माइक समाउँदाखेरि हात काम्दो रहेछ क्या है। देख्नुभयो नि, सायद विशालले यो डेस्क राखेकै होइन सुशान्तकै लागि होला क्या। अब माइक दियो भने गरेर हुन्छ होइन। अनि सुशान्तको होइन पेट्रोल पम्प छ अरे क्या, पेट्रोल पम्प हो सुशान्त बस्यालको पेट्रोल पम्प छ अरे। तर दुर्भाग्य आजसम्म कुनै पनि सोमा आगो लगाउन सकेको छैन। सुशान्तले अरूको गिदी हान्छ, तर टिफरले सुशान्तको गिदी हान्यो। अनि अर्को कुरो, सुशान्त रक्सी खाएर नगरकोट घुम्न गयो अरे, त्यो पनि टिफर ठोक्न। रक्सी खाएर पनि टिफर ठोक्ने हो त। रक्सी खाएपछि त अर्कै ठोक्ने हो नि। अर्को नसोच्नु नि फेरि, मैले डान्स भने। रक्सी खाएपछि ठोक्ने त डान्स हो, तर उसले टिफर ठोकेर आएछ। के त्यो तिम्रो लागि यति काफी छ। अब पालो डुम्रे रे। यसो हुलिया हेर्दाखेरि उसको नाम डुम्रे होइन जुम्रे हुनुपर्थ्यो क्या। हाम्रो यो प्रोग्रामको राइटर पनि उही रहेछ होइन। अहिले मलाई दाइ यस्तो यस्तो छ भनेर मलाई सिकाउन आइरहेको थियो होइन। एकछिन सँगै बसेको थियो होइन, उसको दारीको जुम्रा फुत्त सरेर यहाँ मेरो होइन अहिले पनि टोकिरहेको छ यार। डुम्रेको नाम डुम्रे होइन जुम्रे राखे हुन्छ। डुम्रे यति सिङ्गल छ, यति सिङ्गल छ यो मान्छे होइन। यहाँ यत्रो केटीहरू हुनुहुन्छ नि, कोही केटीलाई उसले होइन I love you भन्यो भने होइन, केटीहरूले I love you to होइन I love you to भन्छ। त्यस्तो मान्छे राम्रो छ नि है। फेरि एक्सन भन्नुहोस्। यो हाम्रो डुम्रे उर्फ जुम्रेको लभ नपरे हो, यसकै बानी व्यवहारले हो क्या। यसको गर्लफ्रेन्डहरूले कहिलेकाहीँ बेबी फोन सेक्स गरौँ न भन्यो भने होइन के भन्छ थाहा छ? बेबी मेरो मोबाइलमा त सिपोर्ट मात्रै छ भन्ने रहेछ। डुम्रेको लभ नपरेको अलिकति यो लोभी भएर पनि हो क्या।
केटीलाई घुमाउन लिएर जाँदाखेरि होइन खाजा खुवाउनुको सट्टा कसम खुवाएर पठाउँछ अरे क्या, अनि पर्छ लभ। अब पालो हाम्रो प्रेम विश्वकर्माको। प्रेम विश्वकर्मा हाम्रो सुनिल खड्काको पुच्छर हो रे, तर अगाडिको। हाम्रो प्रेम विश्वकर्मा यति गरिब देखिन्छ कि होइन, उसलाई धनी देखिने भनेको उसले राजाको एक्ट गर्दा मात्रै हो क्या, नत्र अनुहारै त्यति गरिब परेको छ क्या। हाम्रो प्रेम विश्वकर्मा यति अन्टी लभर हो कि, यति अन्टी लभर हो कि होइन, अस्ति चुनावमा भोट हाल्दा पनि घन्टीमा होइन अन्टीमा हालेछ। धन्न धन्न हालेछ, हानेको भए अहिले कहाँ हुन्थ्यो। धन्न हालेछ, कसो हानेन। तिमीलाई यति नै भाइ। अब हुन त हाम्रो विशाल गौतमलाई अहिले सुरुमै अलिअलि त दिइसकेँ, अलिकति फेरि दनक दिउँ न होइन। हाम्रो विशाल गौतम उसको बुवा आमाको 10औं सन्तान रे क्या, 10औं सन्तान होइन। हाम्रो विशालको बाउले उसको आमालाई मेरै फिल्म देखाउन लान्थ्यो क्या हो। मैले बनाउँथेँ धुम भन्ने फिल्म, तर धुमधुम त उसको घरमा मचिरहँदो रहेछ। मलाई मनपर्ने धुमधुम, उसको बाउलाई मनपर्ने बुम बुम। उसको दाँत यति बिग्रेको छ, यति बिग्रेको छ कि होइन, त्यति त मेरो र सोभित दाईको परिवारको पनि सम्बन्ध बिग्रेको थिएन होला क्या, त्यति बिग्रिएको छ। विशाल भाइको हाइड्रोसिलको अपरेसन भएको थियो अरे क्या होइन। अरूको हाइड्रोसिलको अपरेसन सक्सेस हुँदाखेरि खुसी हुन्छन्, तर यो मोरो विशाल खसी भएको रहेछ क्या। यो मान्छे यति जण्या, यति रक्सी क्रेजी मान्छे होइन, कसैले सुनको बटुको दियो भने पनि होइन, दाइ दाइ यसमा छ्याङ हालेर दिनु न भन्छ क्या। आजलाई यति नै छ।
दाईको लागि एकचोटि जोरदार ताली प्लिज, जयकिशन बस्नेतको लागि, हाम्रो प्यानलको लागि।
सङ्गत गुणाको फल अलिअलि म पनि छाडा भइरहेको छु,
ए तपाईँ अलिअलि छाडा, तपाईँलाई छाडा होइन नि त, कति छाडा भन्छ नि
त्यही त सङ्गत गुणाको फल।
सङ्गतको। Thank you दाइ, आइदिनु भयो। दाईको लागि एउटा गिफ्ट छ है, प्लिज दादा, परेन तपाईँको साथी हो अनि।
गिफ्ट पनि छ यहाँ।
ल दादा धन्यवाद, धेरै धेरै धन्यवाद।
एभरेस्ट फोनलाई एकदमै धेरै धेरै धन्यवाद। एभरेस्ट फोन मेरो मित्रको हो होइन, उहाँलाई एकदम धन्यवाद हो।
ल धन्यवाद, तपाईँहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद। यो एपिसोड युट्युबमा बसेर हेर्नेहरूले प्लिज छाडा भयो के गरेको त्यो रोस्ट नगर्नुहोस् है, यहीँ आउनुहोस्, सुन्नुहोस्, हामी त्योभन्दा बेसी छाडा छौँ, यो त एडिटेड हो है। ल तपाईँहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद। ह्याप्पी क्लबलाई धन्यवाद, प्यानलिस्टलाई धन्यवाद। Thank you so much.
Everest Phones presents Clash of Tongues.
EverestPhones.com, 130 Kilmaine Drive, Cary, North Carolina.
Powered by Fortech. Refreshment partner Yak Premium Pilsner.
The spirit of the Himalayas poured in the heart of Texas.